नमस्कार आदरणीय दर्शक महानुभावहरू, हेरिरहनु भएको छ A to Z online television. हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यति बेला भरतपुर महानगरपालिकाको ठिक केन्द्रमा रहेको 24 कोठी चोकमा उभिएका छौँ र दृश्यमा यहाँहरूले एउटा कार्यक्रमको तयारी देखिरहनु भएको छ। यति बेला यो 24 कोठीमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भ तथा दीप प्रज्वलन कार्यक्रम हुन गइरहेको छ। हामी यसै सन्दर्भमा यहाँका दृश्यहरू यहाँका माझमा देखाइरहेका छौँ।
लैङ्गिक हिंसा विरुद्धको दिवस कार्यक्रम हामी मनाइरहेका छौँ र आज यो शुभारम्भको रूपमा नोभेम्बर 25 आज संसारभरि नै हामीले यो दिवस मनाइरहेका छौँ। यसै सन्दर्भमा आज 16 दिनै चाहिँ हामीले यो दिवसको रूपमा हामीले विभिन्न कार्यक्रमहरू मनाउने गरेका छौँ। हिसाबले हामीले कार्यक्रम मनाउनेछौँ। कार्यक्रम मनाउनको रूपमा मात्रै हामीले मनाउने छैनौँ। यहाँहरूको बिचमा यही निवेदन गर्दै सबै सङ्घ संस्थाहरूले आफ्नो ढङ्गबाट सेड्युल तयार छ भने पनि उहाँहरूले कतिपयले जानकारी गराउनु भएको छ कार्यक्रमको, र कतिपय कार्यक्रम तयार भएको छैन भने पनि आजबाट हामीले 16 दिनसम्म कहाँ कुन लक्षित समुदायमा के उद्देश्यलाई चाहिँ अन्त्य गर्नको लागि, निवारण गर्नको लागि हामी कार्यक्रम गर्नेछौँ, त्यसको समन्वय पनि गर्नेछौँ र सँगै सहकार्य गरेर यो हिंसा विरुद्ध हुने चाहिँ यो अभियानमा, यो क्याम्पिङमा हामी सँगै साथ साथ छौँ। हामी सबैको चाहिँ भनाइ पनि छ, सभ्य समाज निर्माणको लागि भनेर अहिलेको नारा छ भने यहाँभन्दा पहिलाका नाराहरू पनि छन्। म हिंसा गर्दिनँ, म हिंसा सहदिनँ, यदि हिंसा कहीँ कतै भएको छ, देखिएको छ भने त्यसको प्रतिवाद गर्नेछु भनेर प्रतिबद्धता पनि आज जाहेर हो। मैले उल्टो रिबन, क्रस रिबन लगाएको छु, सेतो रिबन। यसले चाहिँ म हिंसा गर्दिनँ, म हिंसा सहन्न, कहीँ कतै चाहिँ हिंसा भयो भने नि व्यवहारिक हिसाबले म त्यसको प्रतिवाद गर्नेछु भनेर यो सेतो रिबन हामीले लगाइरहेका छौँ। सबैले एकसाथ यसको प्रतिबद्धता जाहेर गरेर हात उठाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। म यो सबैलाई स्वागत गरेँ। धन्यवाद।
अभियानको म एकदम छोटो भन्छु। जिल्ला प्रहरी कार्यालय लैङ्गिक हिंसा, महिला हिंसाका सम्बन्धमा शून्य सहनशीलता र एउटा कानुनी कठोरता र निर्ममपूर्वक प्रस्तुत हुन्छ, भइरहेको छ र यो विषयमा साथ दिन यहाँहरूलाई आग्रह गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, यहाँहरूको अब कार्यक्रमहरू सुरु हुन्छन्। कार्यक्रमहरू सुरु हुँदा सबै सङ्घ संस्थाको संयोजनमा कसले कुन ठाउँमा गर्ने, कसले कुन ठाउँमा गर्ने, जिल्लाभरिका दूर दराजमा पुग्ने गरी, हरेक ठाउँमा पुग्ने गरी जिल्ला प्रहरी कार्यालयलाई पनि जानकारी गराइदिनु भयो भने मान्छेका कानमा पुगुन्, मान्छेका दिमागमा पुगुन्, जो जहाँ पीडित छन्, जहाँ पीडक बढी हुन सक्छन् तिनका पुगुन्, जो पीडक हुन सक्छन्, जसले हिंसा गराउन सक्छन् तिनका छोराका कानमा पनि पुगुन्, सबैका कानमा पुग्ने गरी यो कार्यक्रम 16 दिनमा हामी साह्रै चितवनमा रहनुभएका सम्पूर्ण जनताको कानमा पुर्याउन सक्ने गरी यो कार्यक्रम गरौँ। कोठाभित्र होइन, बाहिर हरेक पीडित, शोषित पीडितहरूको ठाउँमा गएर गरौँ। त्यो कार्यक्रम गर्नको लागि यहाँहरूले गरेका कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सदैव साथ दिन तयार छ। र हाम्रो जिल्ला प्रहरी, हाम्रो नेपाल प्रहरीले पनि यो महिला 16 दिने महिला हिंसा सम्बन्धमा एउटा तथ्यमूलक सूचनाहरू जारी गरेको छ। त्यो यहाँहरूलाई हामी एउटा कार्यक्रममा प्रस्तुत गर्ने नै छौँ। र यही सम्बन्धमा एउटा इक्जाम्पल दिनुपर्दाखेरि चुनावको दिनमा एकजना महिलाको बलात्कार गरी हत्या हुन्छ, जबरजस्ती गरी हत्या हुन्छ। हामीले चुनाव राष्ट्रिय प्राथमिकतालाई पनि थाती राखेर त्यो घटनामा संलग्न मान्छे हामीले तत्काल पक्राउ गऱ्यौँ कि यहाँहरूको भूमिका कस्तो रहिदिन पर्यो भने प्रहरी कसरी गइराखेको छ, प्रहरी जुनसुकै समस्याको पनि समाधान गर्ने हिसाबले गएको छ भने त्यो कुनै पनि घटनाहरू घट्छन् भने प्रहरीलाई सहयोग गरिदिनु पर्यो, अनुसन्धानमा सहयोग गर्नु पर्यो। दबाब होइन कि सहयोग हामी चाहन्छौँ। यहाँहरूको सहयोगमा हामी हाम्रो मन खोलेर निर्ममतापूर्वक भने हामीले कानुनी रूपमा हाम्रो सम्पूर्ण क्षमताले भ्याएसम्म हामी हाम्रो काममा हिंसा न्यूनीकरणमा, अपराध न्यूनीकरणमा कठोरतापूर्वक प्रस्तुत हुन्छौँ। यसमा यहाँहरूको साथ सदैव पाइएकै छ, पाइन्छ र कतिपय अवस्थामा राति 12 बजे पनि हामीले खोज्नुपर्ने हुन्छ। आदरणीय हाम्रो मिना दिदी यहीँ हुनुहुन्छ, राति 12 बजे पनि हाम्रो मन्जु म्याडमहरू हुनु, सबै हाम्रो सङ्गीता म्याडमहरू सबै राति 12 बजे पनि हामी कहाँ आइदिनु भएको छ, हामीलाई सहजीकरण गरिदिनु भएको छ। त्यसको लागि जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो 16 दिने अभियानको महाअभियानमा यो प्रत्येक म आग्रह गर्न चाहन्छु, प्रत्येक पालिकाका प्रत्येक वडाहरूमा यी कार्यक्रमहरू यहाँहरूले भाग लगाउनु होला। को कहाँ जाने, को कहाँ जाने, सबै सिटीको एउटा हलभित्र होइन कि बाहिर बाहिर पुग्ने गरी कार्यक्रम आयोजना गर्नुहोला। यसको लागि जिल्ला प्रहरी कार्यालय पूर्ण रूपमा तयार रहँदै।
सामूहिक ऐक्यबद्धता प्रस्तुत गरेर उद्घाटन गरिसकेको अवस्था छ। प्रमुख अतिथिज्यूले आफ्ना विचारहरू अभिव्यक्त गरिसक्नु भएको छ। यस वर्ष हामी यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा सभ्य समाजको पहिचान लैङ्गिक हिंसा विरुद्धको अभियान भन्ने राष्ट्रिय नाराका बीचमा यो अभियान मनाइरहेका छौँ। सन् 1960मा ल्याटिन अमेरिकाको मिराबेल परिवारका 3 छोरीहरूलाई त्यति बेलाको तानाशाही सरकारले एकै दिन नोभेम्बर 25 आजैकै दिन मारेको घटनासँग यो 16 दिन लैङ्गिक हिंसा विरुद्धको दिवसको स्मरण हुन्छ। त्यसलाई खालि ल्याटिन अमेरिकामा मात्रै नराखिकन संयुक्त राष्ट्र सङ्घले समेत ओनरसिप लिइसकेपछि आज विश्वभरि नै यो दिवस चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने दिवसका रूपमा मनाउँछौँ। र यो बिचमा हामीले 10वटा अन्तर्राष्ट्रिय दिवसहरू पर्छन्। त्यो दिवसहरूसँगै अहिले भर्खरै हामीले सेतो रिबाई सङ्गीताजीले पनि बताएर गइसक्नु भएको छ। यही अभियानमा हामी म हिंसा गर्दिनँ, हिंसा सहन्न भयो भने प्रतिवाद गर्छु भन्ने कुरा सन् 1991मा क्यानाडाका युवा सहकर्मी साथीहरूले त्यो अभियान सञ्चालन गरेको तर्फ केन्द्रित हुन्छ, लक्षित हुन्छ र आज हामी त्यो यहाँ लगाइराखेका छौँ। यसैले यो अभियान हामी अब नेपालमा पनि, यो जिल्लामा, यो ठाउँमा पनि हामी हिंसा गर्दैनौँ, म हिंसा गर्दिनँ, हिंसा सहन्न भयो भने त्यसको प्रतिवाद गर्छु भन्ने कुरासित आज हामीले प्रतिबद्धता जाहेर गर्ने दिनको रूपमा यसलाई हामीले मानेका छौँ। नेपालभित्र 2054 सालमा नेपाल सरकारले पनि यसलाई चाहिँ दिवसीय कार्यक्रमलाई राष्ट्रिय कार्यक्रमको रूपमा घोषणा गरेर यो दिवस र यो कार्यक्रम मनाइरहेको अवस्था छ। यति भइरहँदाखेरि पनि नेपालभित्र हिंसाको अवस्थामा आज पनि महिला बालबालिकाहरू सुरक्षित भइरहन सकिरहेको परिस्थिति छैन। त्यसका प्रति राज्यलाई जिम्मेवार बनाउनको लागि र बनेका नीति नियमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि हामी जस्तो सङ्घ संस्थाहरूले नेपाल सरकारसँग अझ विशेष गरेर प्रहरी र सेवा प्रदायक संस्थाहरू, अदालत जहाँ हामी मुद्दाका प्रक्रियामा जान्छौँ, ती सबै कानुन कार्यान्वयन गर्ने निकायहरूलाई जिम्मेवार बनाउने र पीडितलाई अथवा प्रभावितहरूलाई संरक्षण, सुरक्षाको न्यायको अनुभूत गराउने हिसाबमा हामीले आफ्ना गतिविधिहरू यो 16 दिनसम्म मात्रै होइन, हामीले त 365 दिनै चलाइरहेका छौँ। तर अब विशेष गरेर त्यो 365 दिन चलाउने अभियानलाई हामी यो 16 दिनभित्र चाहिँ सबै स्थानीय तहमा 7वटै पालिकामा जो जो संस्था जहाँ जहाँ क्रियाशील हुनुहुन्छ त्यो संस्थाले तत्त पालिकामा गर्ने कार्यक्रमको हामीलाई नोटिस गर्नुहुनेछ। त्यो नोटिसलाई आज हामी फेरि यसरी बसेर चाहिँ हामी बाँडिन सक्ने ठाउँमा हामी आफै पुग्नेछौँ, बाँडिन नसक्ने ठाउँमा चाहिँ त्यहाँको साथीहरू त्यो कार्यक्रमको नोटिसपछि हामी डिसेम्बर 10 को दिन चाहिँ यसलाई हामीले चाहिँ समीक्षात्मक रूपमा चाहिँ त्यसभन्दा पछाडि कसरी जाने भन्ने विषयमा चाहिँ हामीले अघिल्ला वर्षको अनुभव, अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा चलेका कार्यक्रमहरूले पनि यसलाई चाहिँ आत्मसात गरेर हामीले यो कार्यक्रमहरू अगाडि बढाउने कुरामा यहाँका बिचमा निवेदन गर्दै तपाईँ सम्पूर्ण जिम्मेवार साथीहरू आज पनि साँच्चै भन्ने हो भने प्रति 4जना महिलाहरूमध्ये एकजना महिला हिंसामा हुनुहुन्छ। त्यो एकजना महिला हिंसामा भइरहँदा अझ विशेष गरी यौनिकतासँग जोडिएका हिंसामा धेरै महिलाहरू प्रताडनामा छन्, महिला बालबालिकाहरू दुर्व्यवहारमा छन्, हिंसामा छन्। त्यसलाई रोक्नको लागि अब हामी एक ठाउँमा एकैबद्धता जाहेर गर्नु आजको आवश्यकता हो भने आज हामी दिवसको कार्यक्रममा यति धेरैजना हुन सक्छौँ, तर अब यसलाई समस्या परेर समाधानको बेला पनि यति नै जना जुट्ने प्रतिबद्धता गरौँ। आफ्नो ठाउँबाट आफ्नो ठाउँमा हामी आफै पनि जिम्मेवार बनाउँ र स्थानीय तहलाई र स्थानीय सरकारलाई जिम्मेवार बनाउने हिसाबमा लागौँ। म यति बेला यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय सर नवराज अधिकारीलाई हामीले यो कार्यक्रममा यसै प्रमुख अतिथि बनाइरहेका होइनौँ। हुन त उहाँ कानुन कार्यान्वयन गर्ने निकायको जिम्मेवार प्रतिनिधि हो, उहाँको यो आफ्नो कर्तव्य हो। तथापि पनि अघि भर्खरै भन्नुभयो आज हामीले यो घटनामा योगमाया न्यौपानेलाई सम्झिनुपर्छ। योगमाया न्यौपाने सन् 2025 सालमा 1925मा उहाँ भोजपुरमा जन्मेकी एउटी महिला जसले महिलाको अधिकारका लागि लड्यो र 1998मा आउँदाखेरि उसले आफ्ना अनुयायीसहित आत्मदाह गरेकी योगमाया, निर्मला पन्त, भागीरथी भट्ट जस्ता थुप्रै महिलाहरू चाहिँ यौनजन्य हिंसाबाट मात्रै खेप्नु भएन, त्यसपछि मृत्युवरण गर्नुपर्ने भयो। तर आज यहाँ केही घटनाहरूमा आइएसपी साहबले बताउनु भयो त्यस्तै प्रकृतिको निर्मला पन्त जस्तै प्रकृतिको घटना यहाँ भइरहँदा तत्काल यदि जिम्मेवार निकाय गयो भने, हामी संवेदनशील भयौँ भने रोकिने रहेछ भन्ने प्रमाण हाम्रो एसपी साहबले र प्रहरी टिमले गरे। यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको अभियानमा हामी सँगसँगै रहेको पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। अब यस्ता हिंसा रोक्नको लागि पहिला आफू पनि जिम्मेवार हुनुपर्ने रहेछ, सचेत हुनुपर्ने रहेछ र कानुन कार्यान्वयन गर्ने निकायसँग पुर्याउने र त्यो निकाय महिला मैत्री हुने, पीडित मैत्री हुने, त्यसका संरचनाहरू पीडित मैत्री बनाउनको लागि अब हामी स्थानीय तहलाई पनि फर्किनु छ। त्यहाँका सबै पालिकाका मेयर, उपमेयर, वडा जनप्रतिनिधि साथीहरूलाई उहाँहरूले भौतिक विकाससँग बाटो, पुल, बिजुली यो आवश्यकता हो, तर मानवीय विकास भएन भने तपाईँले बनेको बाटोमा म सुरक्षित हिँड्न सकिनँ भने।
तपाईँले बनाएको पुलमा म सुरक्षित अवतरण गर्न सकिनँ भने त्यो विकास मेरो लागि हुन्न। त्यसैले गर्दा 50%, 51% महिलाहरू भएको समाजमा अब विकास चाहिँ भौतिक विकाससँग मानव विकास हुनुपर्छ। त्यो बजेट छुटिनुपर्छ, छुटिएन भने हाम्रो आवाजहरू संयुक्त हुनेछन् भन्दै यो कार्यक्रममा एकैबद्धता जनाउन आउने साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।